दाल छ होला नि मम्मी?
दाल छ।
यसले किन नदिया?
दाल हालेको छ त्यहाँ।
यस्तो बेला त झन् दाल खानुपर्छ नि त। यस्तो पिरियड भएको बेला किन रिसाइसिन्छ क्या मम्मी हजुर?
तिनीखेरि बोलाउनु त उसलाई खाना खाने खाना पस्किने बेला टोइलेट लाग्छ तिमीहरूलाई। भोक लाग्यो उसलाई बाहिर सरिया छ।
टोइलेट चाहिँ कसलाई लाग्यो? यसले तँलाई?
नाइ, मैले त बिहानै नै लाग्यो।
ऊ त्यसलाई लाग्यो। यसले लाग्यो।
खाना खाँदाखेरि कल गर्नुभएको थियो नि त मम्मीले, ह्याप्पी न्यु इयर बुढा, I love you रे।
हो र मम्मी, हो?
हुनु पऱ्यो नि त अनि आफ्नो बुढालाई हो कि लाटे।
अनि मायाको फिल
माया गर्ने ज्वाइँ खोज्नु। म विवाह गरिदिन्छु।
सिर्जनालाई भन्छ न, सिन्धुलाई न है।
हाम्रा जस्तै माया गर्नुपर्छ।
त्यस्तो ज्वाइँ आएपछि मात्र छोरी दिने।
अनि त्यस्तो ज्वाइँ हुनु।
हेलो गाइज, नमस्ते, welcome to our YouTube channel. अनि हजुरहरू कस्तो हुनुहुन्छ? सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। आज चाहिँ म भर्खर उठ्दैछु है, भर्खर ओछ्यानबाट उठेर कपाल मिलाउँदैछु। मेरो मम्मीले चाहिँ मलाई 10 चोटि फोन गरिसक्छ, खाना खान छिटो आइज भनेर होइन। फोन उठाएको यस्तो रिसाइसकेको थियो है। अब त्यही हो, म 10 बजी उठेँ किनकि अब उहाँको र यताको टाइम 9 घन्टा जस्तै डिफ्रेन्स छ नि त। अनि कहिले दिउँसोतिर अब उहाँको टाइम मिल्दैन कलेज होइन, अब कहिले त्यस्तै अब जब गर्दा गर्दै अनि यस्तो निन्द्रा डिस्टर्ब भइरहेको हुन्छ। भर्खर उठ्दैछु, यति धेरैचोटि फोन गरिहाल्छु मम्मीले। अब म चाहिँ खाना खान जान्छु यत्तिकै। म आज हजुरको हाम्रो आजको डेली भ्लग बनाउँछु, सबैले माया गरिदिनु होला। अनि त्यही हो, अब मेरो घर मेरो रुम चाहिँ यता छ, बहिनीको चाहिँ पल्लो घरमा हो होइन। अनि अब म त्यहाँ जाँदैछु खाना खानको लागि। सबैलाई ह्याप्पी न्यु इयर है। अनि पल्तिर घर हो, एकदम डर लागिरहेको छ। मम्मी कहिले गाली गरिसिन्छ कि मम्मी भनेको टाइममा खाना खान आएपछि यस्तो रिसाइदिन्छ नि। अब त्यही हो, आफ्नो बुढासँग पनि बोल्नै पऱ्यो होइन, टाइम भएको बेला। अब उता त टाइम हुँदैन, बिजी भइसिन्छ, कहिले कलेज कहिले जब, अब आफूले टाइम मिलाएर बोल्नुपर्छ होइन। त्यही भएर पनि त्यस्तै भइरहेको हुन्छ। 10 बजी उठिरहेको छु म, डर लागिरहेछ। यही घर हो उनीहरू बस्ने। किन रिसाइसिन्छ क्या मम्मी हजुर?
तिनीखेरि बोलाउनु त उसलाई खाना खाने खाना पस्किने बेला टोइलेट लाग्छ तिमीहरूलाई। भोक लाग्यो उसलाई बाहिर सरिया छ।
टोइलेट चाहिँ कसलाई लाग्यो? यसले तँलाई?
नाइ, मैले त बिहानै नै लाग्यो।
ऊ त्यसलाई लाग्यो। यसले लाग्यो।
केहीको कामै छैन। पहिले ज्वाइँलाई सतायो, अहिले मलाई सताउनु लागेको छ यहाँ खाना बनाउनमा।
के सतायो मम्मी? नरिसाइस।
खाना खान बेला मोबाइल अर्को मोबाइल त्यो भिडियो नबना उठ।
किन?
तिमी के भिडियो बनाउनु पर्यो?
खाना
भिडियो बनाउने कहिले बनाएन मान्छे यस्ता खास्सा पारेर बसेको छ अनि।
के भयो त हाम्रो यो खाना?
मोबाइल आउँछ।
त्यस्तो होइन त, अब हामी यहाँ थोरै हामी यहाँ घरमा बसेको छु कि नै बहिनी, यहाँ रुम लगेर हाम्रो
रुम लग्यो भने त्यही भएर छिटो छिटो काम गरेर खाएर काम सकाउने हो नि त नि। यत्रो बेर कहाँ गएको?
नरिसाइसेन सबैजना कति।
त्यही त, 11 बजेसम्म अहिले मुख धोएर आएको छ, हेर्नु न।
किन यसलाई खाना राखिदिउँ त्यो हामी त त्यो भिडियो बनाउनु त्यति बनाउनु निको भन्दैन म त।
ल, ल, खाना अब भिडियो बनाएको मन नपरे मान्छेले जहिले भिडियोमा ल्याउनु पर्छ है साथीहरू।
छिटो है मलाई त।
पहिला यसलाई नि मन पर्दैन थियो भिडियो बनाएको होइन?
मन पर्दैन मलाई।
अहिले चाहिँ मनपर्छ हो कि नै?
त्यो प्याचक प्याचक खिचेको चाहिँ मन पर्दैन, राम्रोसँग खिचेको मनपर्छ।
तँलाई मनपर्छ?
पर्दैन।
खाना खा।
त्यही त, भोक लागेर।
ल उसलाई ऊ त्यो मिन्स भएको मान्छेलाई पहिला खाना छुट्याएर दिएछ न।
के मिस भएको बेसी म मात्र हुन्छु?
अनि को हुन्छ?
त हुँदैनस्?
अह।
अँ, हाम्रो त हुँदैन, त्यही भएर।
अस्ति भर्खर त भयो।
First time.
यति सानो बच्चा मान्छे बिचरा पेट दुख्यो होला है।
पेट दुखेर बसेको छ।
प्रेग्नेन्सी जस्तो भएर बस्नुपर्छ उसलाई त, सुत्केरी भए जस्तो। आयो।
सुत्केरी भए हो?
पेट दुख्छ नि त मम्मी।
पेट दुख्छ, मुख भएर पनि उसलाई ऊ खाना खाँदिन अहिले भने नमान्ने यिनीहरू।
ल ल साथीहरू।
हामीलाई त त्यस्तो केही हुँदैन, हामी त।
ल ल, अब खाना पस्केर खाने होइन। अब त्यही हो, अब ह्याप्पी न्यु इयर सबैलाई ल।
ए ह्याप्पी न्यु इयर गाइस सबैजनालाई, लट्स अफ लभ।
म नेपाली हो, मेरो ह्याप्पी न्यु इयर वैशाख 1 गते।
ए भन ह्याप्पी न्यु इयर खुरखुर त्यहाँ।
Happy new year.
यस्तै हालिदिने हो।
ल ल ल, त्यसलाई खाना, त्यसलाई दे त खाना।
खाना दे सिर्जना, जा त जा जा, खाना दे उसलाई, त्यो टेबलमा दे जा।
माथि दे।
यहाँ हेर।
पढिरहेको छ त्यहाँ, जा।
जा जा।
यहाँ हाम्रो चाहिँ खाना बनाउने ठाउँ हो। अनि म चाहिँ भर्खर उताबाट आउँदैछु, मम्मीले खाना
खाना बनाउने ठाउँ के एकै कोठा छ यहाँ, खाना पकाउनु गर्नु।
यिनीहरूको चाहिँ हो, उतापट्टि फेरि रुम छ हाम्रो।
खाँदिनँ नबना रुन्सीहरूले।
बिचरा पिरियड भएको मान्छे यस्तै हुन्छ साथीहरू। के के पकाइसकेको छ मम्मीले आज?
तरकारी, दाल, मासु।
नो।
नो मै।
सिजन नगर्न, कस्तो हरामी छ साथीहरू। म यहाँ भिडियो बनाइरहेको छु, पछाडिबाट मेरो सुरुवाल निकालिरहेको छ यसले। हेर्न यो।
यस्तो उठेर पछाडि अनि चाक किन देखाउनु त अनि?
अनि के म भिडियो बनाइरहेको छु, बहिनीको खाएको। खाऊ बहिनी खाऊ, पानी राख्दै।
लाग्दै
मम्मी के गरिरहेको उता त।
खाँदैन भने यो मोबाइल खोज्छु ल तर।
अहिले मोबाइल सोबाइल फुटाइदिन्छ नि, थाहा हुन्छ।
साथीहरू यस्तै हो, भ्लग बनाउनु, डेली भ्लग बनाउने चाहिँ म रेडी हुन्छु, मैले केही लगाएको छैन भन्ने, अनि यी भिडियो बनाउनु खोजेपछि यस्तो गर्ने, भिडियो बनाऊ भनेपछि म रेडी हुन्छु, कपडा लाउँछु, मैले यो गरेको छैन त्यो गरेको छैन भन्ने, कहिले कसैको टाइम नहुने, यी यस्तो बनाएपछि यस्तो रिसाउने।
कसलाई चाहियो पानी?
कसले भने?
सुत्केरी।
सुत्केरी रे त अब फेरि यही हो, म बढी बढी बोल्ने, यसलाई पिट्छु मम्मी।
किन पिट्छु? खाना खाना भने र मोबाइल त्यसरी तुई होइको सबभन्दा पहिले।
अनि
मम्मी हजुरले तरकारीमा त नुनै हाल्छ छैन,
ए
साँच्चै हो र?
यति पनि छैन।
मासुमा त
मासुमा त छ, तरकारीमा यति नै छैन,
मासुमा त हाल्यो होला होइन,
हाल।
छँदै छैन, हाल्नै भएको छैन।
लागेको छैन तरकारी। मासु चाहिँ मिठो छ। बिचरा मम्मी आफू मासु नखाने भए पनि हामीलाई मासु पकाइसिएको छ, तरकारी, दाल यसलाई दाल खाँदैन साथीहरू, यो मासु पाएपछि मासुको
अचार खाने?
नुन राखेर फेरि दाल बोइल गर्नुपर्छ।
सुपसँग मात्र खान्छे, दाल खाँदैन, यस्तै छ यो। दाल छ होला नि मम्मी?
दाल छ, दाल हालेको छ त्यहाँ, कम हालेको छ।
यसले किन नदिया? यस्तो बेला त झन् दाल खानुपर्छ नि त।
कस्तो यस्तो हो।
यस्तो पिरियड भएको बेला हुनु खोज्या।
ल ल they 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 एकै पनि ल्याउँदा त तिमीले सबै ती मासु ल्याएर बढी खाँदिनँ नि त, त्यही भएर हालिदिनु।
they Sindhu Sirjana
ल बाबु।
दे. साथीहरू भन्नु त यस्तो बेला दालहरू खानुपर्छ नि त, दालै खाँदैन।
घिन लागे जस्तै दिँदैछ होइन दिन पनि।
अनि घिन त लाग्छ नि।
के अरे कस्तो रे, कसरी फेरि गर्दा कसरी दियो भन्न, कसरी दियो?
उता त है भाइ दुई औँला छोएर दिँदैछ अहिले।
अनि के अब दुई हात लगाएर दिनु नि।
यस्तो बेला दाल खानुपर्छ, त्यो सुक्खा खानेकुरा खाने होइन है।
नुन कम पऱ्यो ल, हालेको हो।
मेरो नि पालो आउँछ नि, थाहा हुन्छ है भाइले।
यी बिचरा ल खाऊ खाऊ। सिर्जना कस्तो छ?
ल खाना खान्छ
एकदम मिठो, मम्मीले बनाएको टेस्ट नै बेग्लै हुन्छ, एकदम टेस्टी।
हो र
बनाएको त जसले बनाएको पनि मिठो हुन्छ। मेरो छोरी मलाई कति माया गर्छ नि,
मैले मम्मीले बनाउनु भएको खाना स्मेलबाटै थाहा पाइहाल्छु क्या, यो मम्मीले बनाउनु भएको भनेर।
मेरो प्यारी छोरी नि त यो।
प्यारी छोरी, ऊ मात्र प्यारी छोरी यो हेर त सिन्धु।
यो रे होइन, सबै प्यारी छोरी कान्छी फेरि खाना नखाली, त्यो खाना नखाली त्यो भने होइन,
हामी चाहिँ ऊ रहेछ कान्छी छोरी।
म माइली छोरी हो नि त, अनि उसको मलाई त
सपोर्ट गर्छ। किनभने अब तिमीहरू अल्छी गर्छ। म
तँलाई थाहा छैन के माइली भने त्यहाँ खुब शान्ति नाचैस्। जेठो बच्चा बच्ची चाहिँ बाउले बाउको प्यारो रे, कान्छो चाहिँ आमाको प्यारो रे, अनि माइलो चाहिँ कता न कताको अरे।
माइलो चाहिँ गडको प्यारो नि त नि।
अँ भगवान्को प्यारो हुन्छ, त्यही भएर छिटै छिटै।
यो पूजा पनि बढी गर्छ।
तर हो माइलो बच्चालाई जहाँ पनि।
आज थाहा छ मैले सिलौटामा जहिले पनि म सिलौटामा पिस्छु, त्यसैले स्वाद फरक हुन्छ।
हजुरले बनाएको टेस्ट नै बेग्लै हुन्छ।
त्यो मुर्स सब हालेर बनाउँछु, तिमीहरू बजारको ल्याउँछौ, त्यो धुला पुकाएर ठुलो पऱ्यो सानो पऱ्यो खन्याएको हुन्छ, त्यसरी कहाँ हुन्छ। हल्दी बढी पर्छ। म त तिमीहरूलाई मासु, मलाई त
हाम्रो चाहिँ यो भात चाहिँ फेरि पहाडबाट ल्याएको त्यो मार्सी चामल जस्तै हुन्छ, टाइचिन भन्ने टाइचिनको भात हो यो चाहिँ।
घरेलु चामल हो,
त्यसमा च्याप च्याप भइरहेको छ टाइचिनको। मम्मीले चाहिँ हामीलाई घरेलु टाइचिनको भात, घरको भन्दा पनि पहाडको ल्याइसक्यो नि होइन मम्मी, छोरीहरू
यो हाम्रो घरको हो नि त।
पहाडको टाइसनको।
खालान् भनेर टाइचिनको भात। ए फेरि यसलाई मन नपऱ्यो होला, फुर्र खाने भात बानी परेर होला। त्यसमा एकदम हाई प्रोटिन हुन्छ, खानुपर्छ टाइचिनको त।
खाँदैछ
अनि हुन्छ, त्यही भएर धान घट्दैन।
ए मलाई पनि पस्किसिया छ। खासमा यो खिर बनाउने भनेर दिसिया थियो अरे हाम्रो पहाडबाट, हामीले चाहिँ भात खाइदियौँ होइन मम्मी। तर राम्रो हुन्छ है मम्मी हेल्थको लागि टाइचिन।
8-10 क्विन्टल हुँदा स्याउले टाइसन खुब फल्छ हाम्रो त।
अब त तराईमा त खासै यस्तो चामलै पाउँदैन आजकल त। यो चामल कति धेरै हेभी हुन्छ कि खानेकुरा, बास्ना आइरहेछ हरहर पारेर, म पनि खाउँ जस्तो।
खेतको पनि कुरो छोड्यौँ, अब अधेलो अगाडि जे देऊ खानु पऱ्यो नि त।
त्यही त बटैयावालाले होइन मम्मी, जे दियो त्यही। टाइचिनको भात मिठो हुन्छ, मिठो छ सिर्जना?
मिठो हुन्छ, चिप्लो हुन्छ, चप्टो चप्टो हुन्छ।
एकदम मिठो भन्नै पर्दैन, खाएपछि थाहा भइहाल्छ।
ल म पनि खानु पर्यो टाइचिनको चामल अनि भटमास र खै के अर्को दाल अनि यो चिकन अनि यो आलु भुजिया बनाइसकेको छ मम्मीले।
अचार खाने होइन? अचार
के चाहियो मिन्स भएको मान्छे, के चाहियो सुत्केरीलाई?
दिस्नु होला।
नगर त खाने बेला, उसलाई खाने बेला त
के हुँदैन के मम्मी?
भयो त, कति गरेको?
ए बनाइराख्ने बनाइराख्ने हो तर यसको बनाइराख्ने।
ऊ त्यसो गरेर खाँदैन, खाना खाँदै खाँदैन, रुन्छ। उसलाई जिस्काउँछ नि यिनीहरू जति भए पनि। तिमी पनि नभएको हो, सबै भयो होइन एकपटक बाहिर
ल त है म देखामा।
एकपटक होइन, म त बारम्बार बाहिर भइरहेको।
हो, तिमीहरू त बारम्बार हुन्छ।
ए बारम्बार मतलब मन्थली,
महिनाको एकचोटि, महिनाको एकचोटि।
महिनाको एकचोटि।
ल ओहो
यति भारी छ यहाँ काँधमा बोकेर ल्याएको चोकबाट।
हो र।
कति कति भारी छ।
एक बुवाले दियो
है बुवाले आफू गएको त धेरै भएको छैन, एक हप्ता जस्तो भयो होइन, तर पनि अझ फेरि हामी यहीँ छौँ भनेर यत्रो कोसेली पठाइदिएछ।
सबै जाउला भनेको।
सायद हामीभन्दा पनि मम्मीको लागि होला, होइन?
होइन, छोरीको लागि, छोरीको मलाई माया गर्नु न,
होइन, माया गर्नु न मलाई,
छोरीका जति कहाँ गरेँ नि अब त हो भने
होइन हजुरको लागि हो क्या। ल सिर्जना सामान फुका के के ल्याएर चाहिँ हेरौँ। आइज सिन्धु,
हुन्छ।
मैले सिन्धु
उ त्यसलाई आज के हो, हात उस्के हात उस्के।
भोलि इक्जाम छ, मोबाइल चला चलाइछ।
भोलि इक्जाम छ।
हो,
के हो त?
आ आइज।
त्यसरी त अहिले त्यति बसेको छ। आइज यहाँ छ, छुयो हुन्छ।
कहाँ आउँ म त्यहाँनिर अनि?
माथिहरू साथीहरू यस्तो बोल्छ कहाँ त्यतिखेर
काम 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 गर्छ। मम्मी निकालौँ न, के हो हेरौँ न बरु, हेरौँ न क्या के के रहेछ।
बिचरालाई पिरियड भइरहेछ क्या, त्यही भएर हो। ल ल ल निकालौँ।
त्यो चक्कु होला त साइडमा, कहाँ छ चक्कु?
रुक।
ल ल बुवाले चाहिँ मम्मीलाई चाहिँ माया गरेर होइन, गएको एक हप्ता भएको छैन, मम्मीलाई गाउँको अर्ग्यानिक मिलमा बनाएको भेली मनपर्छ भनेर भेली पठाइदिइसक्यो होइन सिर्जना?
मलाई धेरै माया गर्नुहुन्छ नि, माया गर्नुपर्छ, म पनि माया गर्छु। एक अर्काको इज्जत एक अर्काको इज्जत मैले उनको राखिदिएँ भनेपछि
माया गर्नु त परिहाल्यो नि।
रेस्पेक्ट गर्नुपर्छ।
उनले पनि रेस्पेक्ट गर्ने भनेपछि उनले आफूले जस्तो दियो उस्तै पाइन्छ नि त। म पनि धेरै माया गर्छु, बच्चाका जस्तो गर्छु, त्यस्तै गर्नुपर्छ सबैले।
मम्मी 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 यहाँ सुन्छ न, हजुरको लभ म्यारेज हो अरे है, त्यो जमानामा पनि लभ म्यारेज नै हो कि नै?
लभ हो।
अरेन्ज होइन?
Whatever.
Love marriage love
कस्तो what
Happy New Year Buda, I love you रे।
marriage गरेको राम्रो हुनुहुन्छ।
के अरे के भन्नु फेरि?
अघि बुवाले खाना खाँदाखेरि कल गर्नुभएको थियो नि त, मम्मीले ह्याप्पी न्यु इयर Purna, I love you रे।
हो र मम्मी हो।
हुनु पऱ्यो नि त अनि आफ्नो बुढालाई हो किन ल्याटे फिल भन्दा पनि मलाई पनि माया लाग्छ।
अनि मायाको फिल गराउनु पर्यो।
अनि सम्झेँ घर गएपछि बुढालाई आफ्नो हातबाट मिठो बनाएर खुवाउने थिएँ भन्ने लाग्यो नि त।
जिन्दगीको के भन्छ,
अनि त्यही भएर
ओहो बुवाको यादमा त मम्मी पागल भइहाल्छ एक हप्ता मात्रै टाढा हुँदाखेरि होइन? ओहो कि क्या
माया त गर्नुपर्छ जहिले पनि। त्यो हाम्रो माया हामी
बिहानै उठ्ने बित्तिकै होइन फोन हेर्सिन्छ अनि बुवालाई कल गर्सिन्छ, पसल गइहाल्छ कि
यस्तो हुनु।
कल गरेन
नै भनेर।
भने चाहिँ अनि गाली गर्सिन्छ।
गाली गर्छ के भनेर? के भन्नुहुन्छ न, म त उता हुन्छु।
के अरे म यहाँ छु अनि त्यसपछि कल पनि गरेको छैन हिजोदेखि, अघि बिहानदेखि भन्छ, अनि हाँसो लाग्छ मलाई।
मैले मात्र कल गर्नुपर्छ, मैले मात्र कल गर्नुपर्छ, त्यहाँबाट कल आउँदैन, मेरोमा ब्यालेन्स छैन, कल गर्नु पर्दैन।
मैले मात्र गर्नुपर्छ जहिले अनि।
हो र।
अनि त्यसपछि मम्मीले कल गरेपछि अनि बुवा काट्सिन्छ अनि उताबाट गर्सिन्छ, ब्यालेन्स छैन भनेर गाली गर्नुहुन्छ।
भन्छु।
मम्मीले बुवालाई थाहा छ नि त, अनि काटेर उतैबाट गर्नुहुन्छ।
माया भन्ने कुरा यस्तो हुनुपर्छ। अहिलेको मान्छेहरू त होइन है, अहिलेको मान्छे त के माया गर्थे।
किन माया भनेपछि त मै मात्रै हान्ने भए उठाउने मात्रै काम गर्नुभयो नि त। माया भएपछि त उहाँबाट पनि जति बेला पनि फोन गर्नु पऱ्यो नि त मलाई। त्यही भएर मलाई त दुःख लाग्छ, किन गरिनँ भन्ने लाग्छ, अनि रिस आउने बानी भयो।
दुःख लाग्छ होइन है? एक दिनभरि मैले फोन 2 दिनसम्म फोन नगरे चाहिँ कस्तो हुन्छ मम्मी? नराम्रो लाग्छ?
ओए मलाई त नराम्रो हुँदा पनि अर्कै हुन्छ क्या,
गइहाल्छ एउटा होइन मम्मी।
रुने मन लाग्छ, पागल जस्तै हुन्छु म त।
देखिस् है, यस्तो माया गर्नुपर्छ आफ्नो बुढोलाई।
तिमीहरू पनि यस्तै, तिमीहरू मेरो ज्वाइँले पनि यस्तै मेराभन्दा धेरै माया गर्छिन्छ, अनि तिमीहरूले पनि यस्तै माया गर्ने ज्वाइँ खोज्नु है।
मलाई भनिरहेको छ आफूलाई
म विवाह गरिदिन्छु, माया गर्नु
सिर्जनालाई भन्छ न, सिन्धुलाई न है।
हाम्रा जस्तै माया प्रेम गर्नुपर्छ। त्यस्तै ज्वाइँ पनि अनि त्यस्तो हामीलाई त ढुक्क हुन्छ नि, मेरो ज्वाइँले कति माया गर्छन् मेरो छोरी कि छोरीभन्दा माया म ज्वाइँको मान्ने त्यही भएर हो।
त्यस्तो ज्वाइँ आएपछि मात्र छोरी दिने। अनि अनि मेरो छोरीलाई माया,
नभएको जुवाइको माया अहिलेदेखि।
नाइ नाइ, जेठो ज्वाइँ भएको ज्वाइँको कुरा अरे नि त।
भएको जाएको भन्छु।
मेरो मेरो उहाँ मेरो।
पछिको पनि त्यसो गरेपछि हामी माया गर्छौँ।
अनि
अनि छोरीको माया गर्ने नगर्ने होच्याउने मान्छे भयो भने त एकुरी त माया हुँदैन नि।
हजुर अब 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 आउने ज्वाइँ, अब उता सिर्जनाको पालो आउने ज्वाइँ पनि हजुर त्यस्तै चाहिन्छ, धनी सनी चाहिँदैन।
उसलाई पनि त्यस्तै चाहिन्छ मलाई त। धनी मनको धनी हुनु पऱ्यो, धनी भएर केही हुँदैन। मेरो ज्वाइँको के के त हुन्थ्यो, मेरो ज्वाइँ मनको कति धनी हुनुहुन्छ, कति नम्र हुनुहुन्छ होइन, त्यही भएर मन पराउँछु म।
अनि
म त तिमी भने तिमीलाई दुःख लाग्ला।
माया गर्छु।
मेरा तिमी तिनवटा छोरी एउटा छोरामा ज्वाइँ लागि चार चार तिमी तिन चारभन्दा ज्वाइँलाई बढी माया गर्ने, किनकि ज्वाइँले मलाई हर कुरामा मम्मी भनेको केही बिरामी बेसु गरे फोन गरेर आफ्ना एक्लै छ कि भनेर साथीसँग मेरो मम्मी बिरामी छन् गइदेऊ भन्ने, अब त म त्यति सिकिस्तै छैन भनेर भन्छु। त्यस्तो मेरो ज्वाइँको भाषा छ।
मम्मी अब अर्को ज्वाइँ चाहिँ, अब नेक्स्ट आउनेवाला ज्वाइँ चाहिँ कस्तो चाहिन्छ भन्नुहोस् त।
आउनेवाला पनि मेरो जेठो ज्वाइँ जस्तै हुनुपर्छ।
अनि
धनी गरिब धनी धन हेर्नेले मेरो छोरीसँग कसैले बिहा गर्नु परेन, बसिरहने कि पालन्ने।
पढाएको छ होइन मम्मी?
अनि पढाइदिएको छु।
यत्रो होइन?
दिने सम्पत्ति मसँग केही छैन, दिने कसैलाई होइन, छोरीलाई पढाइदिन्छु, यही हो।
छोरी नै सबभन्दा ठुलो उपहार हो नि त।
उपहार भनेको मेरो त्यही हो, पढाइदिन्छु।
मुटुको टुक्रा।
मेरी आमाले अनपढ भएर पनि मेरी आमाले मलाई यत्रो ब्याचलरसँग पढाइदिनु भयो।
अनि मलाई
अनपढ कहाँ आइसिन्छ त हजुर?
अनि नाइ
अनि
नाइ नाइ, अनपढले त यति पढाएछ,
बजी चाहिँ अनपढ बजै।
ए म बजेको कुरा गर्छेको।
मैले पनि त्यसरी तिमीले पढाउन दिनुपर्छ होइन। मेरी आमाले अनपढ पनि मलाई पढाएर आफ्नो खुट्टामा उभिने बनायो।
अनि ब्याचलरसम्म पढायो, मास्टर बनायो।
भनौँ न, जब लाग्दासम्मलाई मेरो मम्मीले उ गर्नुभयो होइन।
अनि मम्मीलाई त गाउँघरमा सबै मास्टर नि भन्थ्यो होइन मम्मी?
अँ, मास्टर नि माइत छँदाखेरि स्कुले नाउ स्कुले
अनि मास्टर भनेर चिन्छन्। कोही पनि स्कुल जान्थेन है मम्मी त्यति बेला, एकदम कम, अहिले जस्तो होइन।
जान त जान्थेँ, अब खासै कम जान्थेँ। केटीहरू छोरीहरूलाई पढाउँदा हिँड्थेँ गाउँमा।
अनि त्यो बेला पनि हाम्रो मम्मी पढ लेखेको, त्यही भएर अब नेक्स्ट आउनेवाला ज्वाइँ चाहिँ
त्यही त्यसो उ गराएको। म त त्यही हो, म पनि त्यही हो। म त झन् पढाए मान्छे, भोगेको पनि मान्छे, पढाएको भन्दा पनि पढेकी मान्छे, आफूलाई सब परेको, मायामा माया परेको, दुःख परेको, सुख परेको, उमेर सबै तिम्रो उमेरभन्दा माथि गइसक्यो।
अनि अनि
अब तिम्रा जस्तो दिनहरू पनि पार गरिसकेका, त्यस्ता दिन पनि आएका सबै थाहा छ हामीलाई। तर एकअर्काको रेस्पेक्ट गरेर चाहिँ आफूलाई पनि उस्तै भन्छ। श्रीमानले राम्रो बोल्यो भने चाहिँ ओरै श्रीमती नराम्रो कहिल्यै बोल्दैन। अनि
त्यही भएर हाम्रो घरमा नेक्स्ट आउनेवाला मान्छे होइन, हाम्रो ज्वाइँ साहब चाहिँ होइन मम्मी, मेरो जेठो ज्वाइँ जस्तै हुनु पर्यो, पढे लेखेको, पढे लेखेको पनि मेन।
त्यस्तै माया गर्ने। मेरो जेठो जस्तै हुनु पऱ्यो, मलाई आमा मान्नु पऱ्यो। आमा जस्तै पढे लेखेको भन्दा पनि पढे लेखेको पनि त हुनु पऱ्यो होइन। अहिलेको जमानामा अब भनौँ न, पढ लेख्नुभन्दा पनि अहिले त कस्तो उ भइसक्यो नि, जमानै फरक भइसक्यो भनौँ न। शिक्षाको त अब एकदम उचाइमा पुगिसक्यो। पढ्नु त आफ्नै ठाउँमा छ, आफ्नो लागि पढ्छ, हाम्रो लागि पनि पढ्नुपर्छ। अब बोली भाषा छोरीले माया गर्ने भने चाहिँ मलाई धनी पनि चाहिँदैन, त्यस्तै ज्वाइँ चाहियो, धनी पनि चाहिँदैन।
ओहो, मेरो बुढा जस्तै ज्वाइँ चाहियो है मम्मीलाई, माया गर्ने छोरीलाई।
हो, मेरी माइली छोरीको अब विवाह गर्ने अब सबै भइसक्यो।
कहाँ बिहा बिहा ह्या म त रिस उठ्छ जति बेला पनि। यो दिदीले कुरा निकाल्छ है कोट्याइ कोट्याइ, मलाई ठिक लाग्दैन है दिदी।
20 वर्ष
के ठिक लाग्यो?
नाइ नाइ, अब तेरो अब 1-2 महिना छ नि ब्याचलर सिद्ध्याउने, अनि त्यसपछि पढली पढली न।
के एक दुई महिना कहाँ एक दुई महिना छ, टाइममा चाहिँ बेचेर सकिनँ।
ए बोल्दी कसरी तँ जत्ता पर बिहा रहेछन्, तँ जत्रा पनि गरिहाल्ला।
अनि
कहाँ अनि जति बेला पनि क्यामेराको अगाडि बिहेको कुरा गर्नुहुन्छ नि।
ए औ
क्यामेराको अगाडि मात्र होइन नि त, अब हाम्रो अब आउनेवाला ज्वाइँ साहब चाहिँ अब आउने घरमा नाताहरू आउनु फाटाफुट्टो कुराहरू चलिरहेको हुन्छ नि त।
हुनुपर्छ। अब हामीलाई त चिन्ता लाग्छ नि त छोरीको। अनि हाम्रो त मलाई त मेरो
अनि त्यही भएर अहिलेसम्म त हामीले अँ भनेको छैन होइन मम्मी? हामीलाई अहिले चित्त बुझ्ने ज्वाइँ साहब आएर हामीले नाइ भनेको छु नि त, हो कि नै मम्मी? कुरा त आयो त दुई चार ठाउँबाट होइन र?
हो आयो आफ्नो त अब हामीले दिएनौँ।
अनि हामी नाइ भनिदियौँ हामीलाई।
के कस्तो हुने भने चाहिँ अब जस्तै पायो भने चाहिँ मेरो ठुलो फ्यामिली हुन्छ, तिहार बारमा कति रमाइलो हुन्छ।
अनि
म त आफ्नो बुढालाई उठाएर हामी दुई नाच्छौँ, छोरीसँगै ज्वाइँसँगै नाच्नेवाला हाम्रो घर त हामीले त्यति उ गर्छौँ।
अनि ए तेरो माइती यस्तो उस्तो हामी यस्ता भन्ने चाहिएन हामीलाई, पढे लेखेको, माया गर्ने, रेस्पेक्ट गर्ने।
अनि चाहिएन।
हेर्न यो त पुरा प्रचार गरेर त के त्यो के भन्छ बिहेको के भन्छ साथी.com है।
नाइ नाइ, कुरो भयो कुरो भयो।
साथी.com हामीलाई ज्वाइँ, हामीलाई यस्तो राम्रो ज्वाइँ चाहिहाल्छ भनेर
अनि किन निकाल्दैछ यो अघिदेखि? चुप, धेरै नाटक नगर है।
मलाई पनि राम्रो भिना चाहिएको छ।
जुत्ता लुकाउनु पर्छ।
तँलाई कस्तो चाहियो लाटे?
तँलाई कस्तो भन् त किन?
कस्तो
मेरो राम्रो भिना, हाम्रो भिना जस्तै भिना चाहियो मलाई।
ए मेरो बुढोले त सालीहरूको सासूको पनि मन जित्न सफल है, यस्तो हुनुपर्छ मान्छे भनेको होइन मम्मी?
साली भनिसिँदैन ज्वाइँ, बहिनीहरू मैयाहरू
नानु मैया
मलाई त पहिला सानो मान्छे भन्छु आजकल म ठुलो भइसक्यो हल्का।
भनिसिन्छ।
आजकल पनि सानै मान्छे भनिसिन्छ,
भन्न त भन्छिन्छ तर आजकल ठुलो भइसक्यो नि त।
सानो मैया भनिसिन्छ।
सानो मान्छे भनेर बोलाइसिन्छ मलाई।
ल
त्यही भएर तिमीले पनि ज्वाइँलाई चर्को स्वरमा बोल्नु हुँदैन।
I miss my नभएको भिना, I miss my नभएको सिर्जना दिदीको हस्बेन्ड हल्का राम्रो हुनुपर्छ।
कहाँ होला जन्मियो होला नि अहिलेसम्म त।
अहिलेसम्म किन अहिलेसम्म नजन्मे त अनि त्यसो त मेरै त भाइ छ।
अँ, अहिलेसम्म नजन्मिया त छोरो।
जन्मेर पनि अब कुन कुनामा छ कुन कुनामा छ के थाहा मलाई।
अनि व्यावहारिकता हुनुपर्छ, मान्छेले व्यावहारिक हुनुपर्छ।
अनि
र जसले पनि श्रीमान श्रीमती जसको पनि हाम्रो छोरीको मात्रै होइन नि त, सबलाई देश विदेशमा बस्ने भनौँ न, सहरमा बस्ने, गाउँमा बस्ने, गोठछानामा पनि बस्ने हाम्रा मान्छे छन् भनौँ न, सबैले आफ्नो आफ्नो तर्फबाट झुपडीमा पनि झुपडी नाइ नाइ, झुपडीमा बस्नेको त ठुलो मन हुन्छ, झुपडी सुख शान्तिले बस्ने हुन्छ, ऋण हुँदैन, दान हुँदैन, मिलेर बस्छन्।
अनि अनि हाम्रो गोठछानामा बस्ने, झुपडीमा बस्ने पनि मान्छे छन्। अनि त्यसपछि अनि अनि ठुल्ठुलो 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 पोस्टमा पनि मान्छे छन्, ठुल्ठुलो ठाउँमा पनि मान्छे छन्।
महल के चाहिन्छ?
अब आफ्नो मेरो मम्मीले आफ्नो ज्वाइँलाई अब युके पठाइसक्यो होइन मम्मी?
हे
अनि त्यस्तो हुनु पर्यो अब अनि हो नाइ
युके हुनुपर्छ भन्ने केही छैन मलाई त।
जहाँ भए पनि भयो,
त्यो ममता काफ्लेको कस्तो भयो होइन,
मेरो मम्मीको यस्तो हो नि त, मेरो ज्वाइँको मतलब ज्वाइँको गुणगान त मम्मीले धेरै गाइस्यो, मम्मीको पनि त धेरै गुणगान छ नि। मम्मीले अब उहाँ त अब उहाँको चाहिँ अब मुवा पनि भइसक्यो थियो, हाम्रो मम्मीले नै उहाँलाई अब सबै कुराहरू अब कलेजदेखि लगेर फीदेखि लगेर उता बाहिर पठाउने कामहरू मम्मीको नि त।
सबै मै पढाएँ नि त ल।
त्यही भएर मम्मीले पनि त आफ्नो बेस्ट दिइसकेको छ, त्यही भएर ज्वाइँले पनि अब मम्मीलाई माया गर्छ होइन मम्मी? माया भन्ने कुरा त दोहोरै हुन्छ नि त।
गर्सेला र नगर्सेला त्यो मेरो धर्म।
आफ्नो धर्म पुरा गर्छ हजुर।
माया गर्नै पर्छ भन्ने कर होइन कि अब गर्सिन्छ भन्ने एउटा आशा, एउटा विश्वास लाग्छ मलाई गर्सिन्छ भनेर। अनि नगरे पनि त यो गरेन भन्ने ऊ छैन, किनकि पछुतो हुँदैन, किनकि अब आफूलाई हुने ऊ हो, मैले आफ्नो धर्मले गरेको हो।
पछुतो छैन।
माया हजुरलाई सम्झिराखिन्छ, सोधिराखिन्छ, सिर्जनालाई पनि सोचिन्छ सबै।
सोचिन्छ
We miss you Bina, lots of love. धेरै हजुरको धेरै याद आउँछ।
उही ज्वाइँ देखिने अदेखि ए कतै
अनि भिडियो बनाएर देखिहाल्छ नि।
मिस you Bina, धेरै धेरै सम्झ्या छौँ हजुरले हामीलाई, हामीले हजुरलाई धेरै सम्झ्या छौँ।
आफ्नो ख्याल गर्नु
मलाई त यस्तो लाग्यो कि जाने बेला 10 खेरी म उहाँ पनि सोधेकै छ, अहिले पनि जाने बेला पनि सोधेको, तेल लिन पाइन्छ कि नै, खुट्टो अलिक कमजोर छ ज्वाइँको, म एक्सिडेन्ट भएदेखि तेल लगाइहाल्छेला। म त हजुरको कुरा गरेर चाहिँ म भावुक हुन्छु, आँसु आउँछ, भिडियो देखे पनि उयो त्यही लगेदेखि जहिले पनि नरुवाको दिन खाली हुँदैन। अब पछि पछि मन कसो हुन्छ, अहिलेसम्म त मेरो शान्तै मन भएको छैन।
होइन। हिजो बेलुका तेल लगाएको थियो सनफ्लावर तेल, अन्त त्यो तेल लिक्विड लिन मिल्दैन रहेछ,
जुन तेल भए पनि तेल लगाइसेला अनि खुट्टाको आराम गर्सेला। पैसो भन्नु त हामी गरिब मान्छे सबै जो पनि गरिबै हो, हामी नेपालीहरू गरिबै हुन्।
केयर गर्सेला, मेन आफ्नो कुरा आफ्नो केयर गर्सेला।
अब पैसा भए पनि हुन्छ, आफ्नो कोठा भाडा तिर्सेला, खानालाई कन्जुसाइ नगर्सेला। मेरो सोचाइमा त्यही हो। अब अप्ठ्यारो मान्नु पर्सेला, त्यो केही आफ्नो ख्याल गर्सेला।
अप्ठ्यारो मान्नु पर्दैन।
सबभन्दा श्रीमतीलाई पनि माया गरेर धेरै चिन्ता नमान्सेला। ज्वाइँ आफ्नो ज्यान बेच्नेपछि सब आफ्नो हुन्छ। म पनि मम्मी हुने हो, हजुरले भएको छैन राम्रो भएछु आमा।
यो यस्तो सासु यस्तो आफ्नो ज्यान भएपछि अर्की बुढी पाइन्छ भन्नु पनि बेर छैन।
पाइन्छ त नि, पाइन्छ, किन पाइँदैन? मेरो चाहिँ अर्कीले पनि मेरो चाहिँ त्यस्तो ल्याउन त ल्याइसिन्न होइन, तैपनि नै नै माया गर्सिन्छ नि त तँलाई, तिमीलाई माया गरेको उसले म पनि त्यो साह्रै उसो त्यही भएर माया गर्छु बाबु।
मम्मीले तँलाई भन्दा भिनालाई धेरै माया गर्छ, थाहा छ कि नै यो कुरा चाहिँ?
त्यो तँले भन्नु छैन
मलाई भन्दा भन्ने होइन, दुप्रीलाई माया गर्छिन्छ कि नै मम्मी?
तँलाई भन्दा म भिनालाई माया गर्छिन्छ मम्मी।
नै नै तिमीलाई पनि माया गर्छु, तिमीलाई नमाया गरे भए त उनलाई कहाँ मान्ला हुन्थ्यो ज्वाइँलाई।
तर मोर देन you
अब ज्वाइँलाई पनि त्यस्तो
के
भिनालाई गर्सिन्छ तँलाई भन्दा धेरै,
अँ,
गर्छु गर्छु।
होइन, दुइटैलाई गर्छु।
हामीलाई भन्दा पनि धेरै।
तिमीहरू माया पाएर ओभर भएको भए
अब त्यसो भएपछि अब सबभन्दा प्यारो ज्वाइँ त मेरै बुढा हुनेवाला रहेछ।
के थाहा मेरो भएपछि
होइन, के थाहा मेरो भएपछि मन लागेको छ कान्छी।
तिमीहरूको हुँदैन।
अहिले पो भिना भइसक्यो।
अह
त्योभन्दा राम्रो ल्यायो तब गरौँला।
त्योभन्दा माया गर्ने पाउनु पर्यो नि
Where is कि?
मुस्किल छ यो जमानामा त्यति धेरै बिना जसरी प्योर लभ गर्ने, माया गर्ने, सबै फ्यामिलीले आफ्नो सम्झिने मुस्किल छ यो दुनियाँमा पाउन अहिले, खै भन्न सकिँदैन।
तिमीहरू। अनि त्यही भएर म सो लक्की, त्यसैले म धेरै खुसी छु।
भिनाले धेरै माया गर्छिन्छ नि त हामीलाई पनि कति धेरै, दिदीलाई नि
आफ्नो फ्यामिली
माया गर्छु।
मम्मीलाई नि सबैलाई।
होइन पाउँछ सब मान्छे हो, त्यस्तो हुँदैन नि त मम्मी।
आफ्नो ख्याल गर्छिला
हाम्रो
अहिलेको जमानामा मुस्किल।
त सबभन्दा।
घरको कुकुरले समेत भिनालाई यति धेरै माया गर्छ।
अनि त्यस्तो कहाँ हुन्छ, कोही कोही त ज्वाइँ भनेर 2 दिन बस्ने जाने हुन्छन् होइन मम्मी?
अनि फोनमा पनि कुकुरले पनि कति अनि
औँसी पुनि जस्तो।
अब खाँदा खाँदै यहाँ मुमफली सकिसक्यो।
नाइ मेरो ज्वाइँको त कहनु।
अब पनि हामी पनि खानु। ल गाइज बाई बाई। अनि यो सिर्जनाले सबै मुफली खाइसिदियो, अब हामी पनि खानु पर्यो, यो पनि आइसकेको छ, अब हामी
मैले यत्रो दुःख गरेर ल्याएको छु, यो कान त दुखिरहेको छ, खानु परेन।
पनि खानु पर्यो। ल ल बाई बाई सबैलाई, happy new year,
happy new year बाबुहरू।
Bye bye, happy new year 2020।
bye.